सबैजनालाई नमस्कार, म झलकमान बुढा, रिपोर्टर हेर्ने जाजरकोट। म यति बेला छेडागाड नगरपालिका 10 नाउलीको वडा कार्यालयमा उपस्थित छु र यतिखेर हेर्ने जाजरकोटको विशेष पात्र हुनुहुन्छ यहाँको वडा अध्यक्ष जय नाथ योगि। सर्वप्रथम त जय नाथ योगीलाई हेर्ने जाजरकोटमा स्वागत गर्न चाहेँ।
धन्यवाद।
यो कार्यकाल समथिङ 2.5 वर्ष जति भयो।
हजुर,
यो कार्यकालभित्र तपाईँले यहाँभित्र गरेका योजनाहरू के के छन्, यहाँका नागरिकहरूले कसरी सेवा सुविधा दिइराख्नु भएको छ?
यहाँका नागरिकहरूलाई सबैभन्दा पहिला त अब यो म निर्वाचित भइसकेदेखि यो हाम्रो नगरपालिकाबाट आउने जो वडाको बजेट हुन्छ यसमा सुरुको वर्षमा म यहाँ आएको सुरुको वर्षमा कति आएको थियो, यति 17 लाख जति, 17 लाख जति आएको थियो। त्यहाँबाट पछि फेरि अनुरोध गरेर 3 लाख रुपियाँ थपेर 21 लाख भएको थियो। त्यसैमा यहाँ गाउँ गाइनी सानोतिनो त्यति ठुलो गर्न नसकिने वडाबाट सानोतिनो योजनाहरू बनाएर पानी बनाउने कतै अनि लक्षित बालबालिकाहरू, महिला, दलितहरूको लागि त्यहाँबाट बिउ बिजन खरिद र अरू सानो यिनी हाम्रा गाउँघर क्लिनिक भनेर 3वटा गाउँघर क्लिनिक पनि वडाबाटै बनाएको थियौँ।
दलित वर्गका पनि हुन सक्नुहुन्छ, जनजाति वर्गका पनि हुन सक्नुहुन्छ, कोही अपाङ्ग, कोही महिला, सुत्केरी महिलाहरूलाई यहाँबाट सेवा सुविधा दिँदाखेरि तपाईँहरूले कसरी दिइराख्नु भएको छ?
हजुर हजुर हजुर। अपाङ्गहरू जो वृद्ध आमा बुवाहरू हुनुहुन्छ, भत्ता खाने जो हुनुहुन्छ त उहाँहरूको लागि म अब घरमा गएर पहिला त यहाँबाट बोकेर तल ब्याङ्कसम्म लिने गर्नुभएको थियो। यहाँको दाइ भाइले हिँड्न नसक्ने बुवा आमा अपाङ्गहरू वृद्ध वृद्धाहरू हुनुहुन्छ, उहाँहरूको लागि म आइसकेपछि म घर घरमै गएर उहाँहरूसँगै फोटा खिचेर त्यो फोटा ल्याएर वडाबाट एउटा सिफारिस बनाएर घरको एकजना उहाँको जो अधिकार हक अधिकारवाला हुनुहुन्छ उहाँले गएर ब्याङ्कबाट पैसा निकालेर ल्याउनु सामाजिक सुरक्षा भत्ताको बारेमा एक।
छेडागाड नगरपालिका 10 खल्टाकुरा र काफ्ला यहाँबाट आपतकालीन उद्धारको लागि राम्रोसँग सेवा सुविधा पाउन सकेका छैनौँ।
हजुर हजुर हजुर
स्ट्रेचर कस्तो हुन्छ त्यो हामीले देखेका छैनौँ, एम्बुलेन्स कस्तो हुन्छ त्यो हामीले देखेका छैनौँ।
हजुर हजुर।
के छ तपाईँको स्ट्रेचरहरू, एम्बुलेन्सहरू प्रयोगमा छ कि छैन?
स्ट्रेचरहरू त यो पहिला म यहाँ आएको वर्ष स्ट्रेचर थिएन, हामीले अहिले भर्खरै यो समस्यालाई देखेर स्ट्रेचर 12वटा स्ट्रेचर ल्याएर 2वटा खल्टागोरा, एउटा सल्लिमे, 2वटा काफ्ला, एउटा काँडा, एउटा यता रातिखाली टोल, एउटा नल्पु टोल र 3वटा अझै यहाँ पनि छन्। एउटा स्वास्थ्यमा दिनको लागि राखेका छ।
यहाँ करिब 10 वर्षदेखि यता, 12 वर्षदेखि यता अपाङ्गताहरू, अन्धोहरू, जन्मजात अन्धो भएका आम नागरिकहरूको समस्यालाई हामी पालिका सरकार देखियोस्, त्यहाँबाट सेवा सुविधा चाहिँ हामीले पाउन सकेका छैनौँ भनेर गुनासो पनि आइरहेको थियो।
हजुर। वडाबाट जति जो अपाङ्ग हुन्छन्, आगलागी भएको थियो एउटा खल्टागोरा केटा त्यो वीरबहादुर खड्का भन्ने, उसको बच्चालाई पनि हामीले यहाँबाट एउटा वडा बाल संरक्षण समिति भन्ने छ हाम्रो पाँचताराको र हाम्रो वडा बाल संरक्षण समिति छ। यसमा पाँचताराले पनि केही रकम छुट्याइदिया हुन्छ र हामीले पनि वडाबाट रकम त्यहाँ छुट्याएको हुन्छ। त्योबाट त्यो आगलागी भए बच्चालाई कति 5000 रुपियाँ दियौँ। त्यहाँबाट एउटा कर्ण गायन भन्ने छ, त्यही जो गरिब छ उसको हात छोराको हात भाँच्यो, उसलाई पनि 5000 रुपियाँ दियौँ। त्यहाँबाट एउटा तिलक पुन भन्ने यहाँ एउटा काफ्लाको तिलक पुन त्यहाँ लोटेर मर्याएको थियो, उसको श्रीमतीलाई 5000 रुपियाँ दियौँ यही वडाबाटै। त्यहाँबाट एउटा यहाँ राँगा प्रताप नेपाली भन्ने लोटेर लखनऊ लिएर औषधि गरेर ऊ बिचबाटै मर्याएको थियो, उसकी श्रीमतीलाई पनि 5000 दियौँ। त्यहाँबाट एउटा अस्ति भर्खरै यहाँ उसको खल्टागोराको यो काफ्लाको दुई आमा बुवा इन्डिया गया बित्या थिए, उसको छोरालाई पनि 5000को राहत हामीले भर्खरै अस्ति यहीँ वडामा वितरण गऱ्यौँ।
यहाँका केही वृद्ध बुवा आमाको कुरालाई सुन्ने हो भने उहाँहरूले भन्नुहुन्छ आजसम्म हामीले वडा अध्यक्ष कस्तो हुनुहुन्छ देखेका छैनौँ भन्नुहुन्छ र तपाईँ भन्नुहुन्छ घरमा गएर हामीले सेवा सुविधा दिइरहेका छौँ भन्नुहुन्छ।
हजुर, फोटो पनि छन् उहाँहरूको घरमै गएर जो उहाँ हिँड्न सक्नु हुँदैन, मैले पहिला पनि भने त्यसको लागि मैले फोटो खिचाएर ल्याएर सबैको म फोटो पनि देखाउँछु, हजुरहरूले देख्न सक्नुहुन्छ।
एम्बुलेन्सको सेवा सुविधा कस्तो छ?
एम्बुलेन्स त आवश्यक परेका बेलामा खल्टागोरा एकजना यहाँ काफ्ला पनि एकजना महिला बित्नु भएको थियो, लोट्नु भएको थियो गत वर्ष। मैले अब फोन गरेर एम्बुलेन्स यहाँसम्म ल्याएर यो उहाँहरूको म घरमै गएर फोटो खिचाएर यो खल्टागोराका हुनुहुन्छ उहाँहरू जो हिँड्न जान सक्नुहुन्न।
जो ब्याङ्कसम्म हिँड्न जान सक्नुहुन्न उहाँहरू अपाङ्ग हुनुहुन्छ, कोही कोही वृद्ध हुनुहुन्छ, उहाँहरूको घरमा गएर म फोटो खिचेर ल्याएर एउटा सिफारिस बनाइदिएर अरू पनि छन् यो पछाडि अब कोही यो त के भन्नुहुन्छ भने जति सेवा गऱ्यौँ अब जहिले वास्ता गरेन। यहीँ 11 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ, अब अरू अब यो यस्तो भन्ने त होइन, अरू वडा अध्यक्ष मेरो आमा हुनुहुन्छ तारेपाल त, त्यहाँबाट यो कर्ण शाहको आमा हुनुहुन्छ सल्ली पनि। म उहाँहरूको घरमै गएर यो के काफ्लाको तुले बुढा उहाँको घरमा गएर, त्यहाँबाट काँडाको टोली पनि छन् अरू यो यहाँ माथि किरागरीको हुनुहुन्छ, के अरे बाँधियाको आमा हुनुहुन्छ एकजना, उहाँको घरमा गएर काफ्ला हुनुहुन्छ यो तुले बुढा, त्यहाँबाट यो माथि गाउँका सबैको घरमा गएर हजुरले देख्नुहुन्छ फोटो, यो खल्टाउरा हुनुहुन्छ सबकै घरमा। अब भन्नेले त भनिदिन्छन् जति यो जैसी भन्ने हुनुहुन्छ खल्टाउरा, उहाँ पनि हिँड्न नसक्ने भए हुनाले आऊ भन्नुहुन्छ, म जान्छु सबैको घरमा। अब यो खल्टाउरा एकजना यो लालबहादुर महर हुनुहुन्छ, उहाँका बुवा हुनुहुन्छ, उहाँको घरमा गएको थिएँ, अपाङ्ग वृद्ध हुनुहुन्छ। यो
हुन्छ वडा अध्यक्ष, हामी अब यसै पोइन्टतिर आउँछौँ। एम्बुलेन्स सेवा सुविधाहरू दिइराख्नु भएको छ।
एम्बुलेन्स आवश्यक परे कसै टोलीले फोन गरेसम्म म खबर गरिदिन्छु, एम्बुलेन्स आउँछ दिन्छ नगरपालिका एउटा।
यहाँको सडक स्तर उन्नतिलाई हेर्ने हो भने केही ठाउँहरूमा त एम्बुलेन्स जान सक्ने खालको अवस्था पनि त छैन।
हजुर छैन, हाम्रो यो सडक गत वर्ष हामीले यहाँबाट मैले यो चुनाव जितिसकेपछि सुरुमै यहाँ काफ्लासम्म खनिएको थियो रोड, त्यहाँबाट पछि 12 लाख रुपियाँ हालेर पर गढीको चौरसम्म खन्यौँ, गढीका चौर क्या पर मन्दिर अलि वरसम्म खन्यौँ, त्यहाँबाट फेरि यो खलङ्गै जाने रोड पनि वहाँबाट फेरि अरू 10 लाख रुपियाँ हालेर पर गढी चौरसम्म खन्यौँ। अनि त्यहाँदेखि उता फेरि मेयरको उसमा हाम्रो यो काफ्ला टोलीहरूले उधारो भए पनि खन्यौँ र खलङ्गा जाने बनाऊँ, अनि पछि कहीँबाट रकम हालौँला र यो गरौँला भनिसकेपछि अब त्यो उधारै भएर पनि हामीले खलङ्गा जाने बाटो बनायौँ यतापट्टिबाट। पछि फेरि यो रकम आउन नसकेर अब के के नमिलेर हो यो नगरपालिकाले पनि हाल्न नसक्ने, हामीले प्रदेशतिर पनि धाइरहेका छौँ यसको लागि। अहिले पनि अस्ति भर्खरै राजीव शाह आउनुभएको थियो, अब उहाँलाई पनि फेरि लेखेर दिएका छौँ यो। अनि यो जो पैसा पाएको छैन खनेर पनि यो टोलीले गर्दा रोकेर डोजर आयो यहाँबाट खन्दै गएर खल्टागुराबाट यतापट्टिबाट तल मिल बजार झर्ने भनेर खन्न आयो डोजरलाई, पछि त्यहाँ गरिएको चौरसम्म मात्रै खनेर त्यहाँ बिचमा थोरै बाटो रोकिएको छ।
अन्य स्थानीय तहहरूको सडकलाई हेर्दा र छेडागाड नगरपालिकाको यो सडक स्तर उन्नतिलाई हेर्दाखेरि धेरै फरक देख्छु हैन। थलदेखि कुसे गाउँपालिकासम्म गाडीमै आवत जावत हुन्छ भने थलदेखि खल्टाकुरा, झाप्रा, त्यसपछि काफ्ला यतातिर आउँदाखेरि सवारी साधनहरू प्रयोग हुँदैन। तपाईँहरूले यो सवारी साधनहरूलाई प्रयोगमा ल्याउन नखोजिएको?
आउन खोजेको गत वर्ष पनि यो 75 लाखको यहाँ बाटो परेको थियो यता खल्टागुरा टोलबाट मथैन हुँदै यो खन्या हुन्, फेरि यो पर्ख सोध्ने बेला सोध्ने टोलीले त्यतापट्टि यो हाम्रो जयबार बुढा हुनुहुन्छ त्यहाँ, उहाँलाई राम्रोसँग बाटो सोध्न लगाउनु भने अब उनीहरूले झाप्रासम्म त अस्ति एउटा टर्क पनि गएको थियो, त्यहाँदेखि माथि अलि राम्रो गरी नसोर्या हुनाले फेरि अस्ति हामी हाम्रो भूपू वडा अध्यक्ष पनि जानुभएको थियो, त्यहाँको पर पनि जानुभएको थियो नगरपालिका। अनि यो बाटो माथि मचाइनासम्म आउजाउ ट्र्याक्टर र टिप्पर जानको लागि नगरपालिकाबाट ऊ पठाइदिने एउटा डोजर पठाइदिने भनेको छौँ। अनि यो हाम्रो प्राविधिक हुनुहुन्छ महेन्द्र, उहाँले पनि इस्टिमेट हिजो यहाँ आउनुभएको थियो, मैले त्यो गएर बाटाको इस्टिमेट बनाउनु र अब सधैँ आउने जाने बनाउनु पर्ने छ।
भूकम्प पछिको जस्तै मानव कसैको घरहरू, केही संरचनाहरू, विद्यालयहरू यस्तो जीर्ण अवस्थामा छन्, यसरी तहस नहस भइरहेका छन्।
हजुर
छेडागाड नगरपालिका 10 काफ्लाको सरस्वती आधारभूत विद्यालयलाई सम्झौँ।
हजुर
त्यो विद्यालय जहाँका त्यहाँका बालबालिकाहरू खुल्ला मैदानमा बसेर पढिरहेका छन् 1.5 वर्षदेखि यता।
हजुर।
त्यो ठाउँमा तपाईँहरू गएर त्यो ठाउँमा केही अनुगमन टोलीहरू गएर त्यो ठाउँमा यसलाई यसरी सेवा सुविधा गर्नुपर्छ भन्ने खालको त्यस्तो केही धारणाहरू तपाईँहरूमा आएन?
त्यहाँ यो भूकम्प गइसकेपछि हाम्रो प्रदेश खको माननीय ज्यू पनि राजीव शाह पनि आउनुभएको थियो हाल ल्याएर। उसको साथसाथै एकजना त्यो हिमालयन भन्ने के संस्था रहेछ, उसले पनि 2 कोठा दिन्छु भने हो, गत वर्षै हो भूकम्पपछि लगभग फागुनतिर। अनि त्यसले पनि वास्ता गरेन।
त्यहाँको शिक्षकहरूको भनाइ वडा सरकारले पनि ध्यान दिएको छैन, नगर सरकारले पनि ध्यान दिएको छैन, त्यही भएर यो विद्यालय यस्तो अवस्थामा छ, हामीले सुधारमा ल्याउन सकेका छैनौँ भन्ने गुनासो छ।
हामीले अगाडि माग्ने कुरा जति बेला हुन्छ कार्यपालिका हुन्छ, हामीले बजेट बनाएर पठाउने, असारको महिना हुन्छ, जेठको महिनातिर हामीले मागिरहेका छौँ। वडाबाट आउने कुरा त त्यही त बजेट वडामा धेरै कम आउने। यो वर्ष पनि 1 लाख रुपियाँ हालिदिएको छ। अब सबै ठाउँ पुर्याउनु पर्ने वडामा यो वर्ष 9 लाख रुपियाँ आयो। त्यसैमा हामीले बर्थिङ सेन्टर बनाउनु पर्ने भयो। यहाँ 6.5 लाख बर्थिङ सेन्टर पनि सामूहिक सेवा भए हुनाले त्यतातिर भयो। अरू बाँकी पैसा 1 लाख नलपुखुर स्कुलमा, 1 लाख 8 लाख स्कुलमा हालेका छौँ। र अहिले अब जुन 3वटा विद्यालय आएको थियो नगरपालिकामा, 3वटा विद्यालयमा एउटा एक नम्बरमै काप्लाको 4 कोठे भवनको लागि टेन्डर पडिसकेको छ।
पालिकादेखि ओडामा बजेट कति आउँछ?
बजेट त सुरुमा कति आयो 17 लाख, त्यहाँबाट 13 लाख र अहिले 9 लाख आयो। 9 लाखले अब के हुन्छ?
अब तपाईँका भावी योजनाहरू के के छन्? आजसम्म तपाईँले दिएका सेवा सुविधा होला अथवा तपाईँले दिन नसकेको सेवा सुविधा जे भए पनि अब आउँदा दिनहरूमा तपाईँले दिनुपर्ने सेवा सुविधा यहाँका नागरिकहरूलाई कसरी दिन सक्नुहुन्छ?
यहाँ सेवा सुविधा भने हाम्रो यहाँ सबैभन्दा एउटा मुख्य समस्या भनेको के छ भने हाम्रो छेडागाड नगरपालिकाकै सबैभन्दा कृषि उत्पादन हुने ठाउँ यता तारेपाल गाउँका चल्ली छ। यसको लागि एउटा बिच बाटोबाटै रोड योजना बनाएर अस्ति पनि पठाएको छौँ, गत वर्ष पनि मागेको हो, नगरपालिकाले पनि पास गरेर प्रदेशमा पठाइदिएको छ। एउटा त्यहाँ रोडको आवश्यक छ र यो रोड पनि स्तर उन्नति अब अहिले यो वर्ष यो सरकार रहिदियो भने हाम्रो भने मानिदियो भने यो वर्ष यो रोड छ, यो रोडलाई अलि राम्रो गरी गाडी आवत जावतको लागि कुसेगुवा पनि गत वर्ष यो बाटो धेरै मान्छेहरू हिँड्नुभयो, बाइकहरू आउने जाने गरे। अहिले यो अब बजेट कमै थोरै नपुग्या हुनाले गर्दा नआए हुनाले गर्दा त्यहाँ बिच बाटोमा थोरै रोकिएको छ। यो अब भए प्रदेश सरकारले देला, नभए पनि नगरपालिका या त वडाहरूको पनि 2-4 लाखले पनि त्यहाँ बाटो बन्ने छ।
2.5 वर्ष भइसक्यो उहाँले हामीहरू बिच आएका कुराहरू के के हुन् सायद त्यो बिर्सिनु भयो होला, हामीले बिर्सिएका छैनौँ। त्यस्तो त्यो सेवा सुविधा उहाँले हामीलाई दिन सक्नु भएको छैन। चुनावको प्रचार प्रसार बेला मात्रै उहाँले यस्तो यस्तो भन्नुभयो, तर आजभोलि यो कुराहरू सोध्ने हो भने उहाँलाई थाहा पनि हुँदैन। के तपाईँले 2.5 वर्षभित्र तपाईँले बोलेका कुराहरूलाई बिर्सनु भयो?
मैले केही बिर्सिएको छैन, त्यस्ता जो छन् आफूले जो गर्न सक्छु गर्न सकुला, उहाँहरूलाई सेवा सुविधा दिउँला भन्ने कुराहरू।
त्यो एउटा चुनाव प्रचार प्रसार माहौलको बेला तपाईँले जुन बोल्नु भएको थियो नि, त्यो कुराहरूलाई तपाईँ 2.5 वर्षभित्र
हजुर, त्यस्तो मेरो भन्नेमा के थियो भने बर्थिङ सेन्टर हाम्रा महिलाहरू सुत्केरी महिलाहरूलाई बोकेर 11 नम्बरको हस्पिटलमा लिइन्थ्यो। त्यसको लागि मैले अब गत वर्ष नै बर्थिङ सेन्टर मागेर 15 लाखको पोहोर गत वर्ष भवन निर्माण भएको थियो। अब यो वर्ष अहिले फिनिसिङ गरेर पनि सिद्धियो। अब अनामी पनि एकजना टिकाचौरबाट अनामी पनि आइसकेका छन्, नगरपालिकाले पठाइदिएको छ। अब सुरु हुन्छ होला सेवा। अब नगरपालिकाले सामग्री मैले अस्ति तलब निवेदन दिएको छु, सामग्री आयो भने एउटा त्यो सबैभन्दा मूल समस्या महिलाहरूको लागि त्यो पनि सुत्केरी महिलाहरूको लागि थियो। अब यो अब पुरा हुन्छ होला यो वर्षमा, आशामै छु।
अब जे भयो भने आउँदा दिनहरूमा तपाईँले त्यो कुराहरूलाई बिर्सनु भएको छैन, त्यही कुराहरूलाई समेटेर आम नागरिकहरूको समस्याहरूसँग लड्न सक्ने क्षमता आँट त्यो छ तपाईँसँग।
हजुर, छैन मैले हजुर हजुर अझ पनि मैले त यो जो भनेको थियो काप्लाको मस्टा मन्दिर हो, यहाँका जनजातिहरूको मन माग भनेको एउटा काप्लाको मस्टा मन्दिर। यसको लागि मैले प्रदेशका सबै मन्त्रालयमा सिफारिस छन्, मैले आफै गएर त्यहाँबाट हाम्रो समन्वय प्रमुखज्यू हुनुहुन्छ उहाँलाई पनि भनेको छु, उहाँले फेरि एउटा सिफारिस दिएर काठमाडौँ वन पर्यटन मन्त्रालयमा दिएको छ भन्नुहुन्थ्यो। अस्ति पनि भर्खरै कुरा उठ्या हुनाले फेरि यहाँ काप्ला वन सामुदायिक वन समितिले 2 लाख रुपियाँ फट्काएर छ। फेरि हिजो आया टोलीहरू यता कता रोड नाम्नु छ भनेर यो जालीसाली नाम्नु छ भनेर गइहाल्यो। अब डिपिआरको लागि हिजो आएका हुन्, प्राविधिक टोली दुईजना आएका थिए। अब तिनी भोलि पर्सितिर फेरि आएर त्यो बनाउँछन् होला। र मैले बिर्सिएको छैन यहाँका।
2200 2400 राज्यभन्दा नि पुरानो काफ्ला मस्टा जहाँ यहीँ उत्पादन भएको देवता, त्यो एउटा ऐतिहासिक रूपमा पनि हेरिन्छ त्यसलाई।
हजुर हजुर। अनि यो के रहेछ भने फेरि यो योजना नपढ्ने पनि माग्नुमा, अनि पहिला यो स्थानीय सरकार 74 सालमा निर्वाचित भयो, त्यति बेला हाम्रो यो यहाँको वडा अध्यक्ष या त यो छेडागाड नगरपालिकाले धार्मिक स्थल भनेर माथि हाम्रो मचाने मालिकालाई पनि छुट्याइदिएर छन्। त्यति बेला सुयाडाको मालिका र कार्की गाउँको मालिकाको नाम ल्याएर छन्। त्यहाँबाट यो काप्ला मस्टा मन्दिर पनि रहन्छ। एउटा त्यो बुक हुनुपर्ने रहेछ नियम कानुन नीति नियमको लागि। अस्ति हामीले 3 दिनसम्म एउटा फेरि पुनर्निर्माणको लागि नीति नियम बनाएर हामीले काप्ला मन्दिर पनि हालेको छौँ मैले। र यतापट्टिबाट जति जो बनाएको छ माथि मालिका मन्दिर त्यो भेरीबाटै भए हुनाले फेरि यतापट्टिबाट पनि हाम्रो छेडागाड नगरपालिकाबाट यो मालिका मन्दिरलाई पनि केही अब स्तर उन्नति गर्नुपर्छ र यसको तीर्थ स्थलमा राख्नुपर्छ भनेर हामी राखेका छौँ यसलाई पनि। र अब यो
जे भने आउँदा दिनमा तपाईँको भावी योजनाको रूपमा एउटा मस्टा मन्दिर रहन्छ।
मस्टा मन्दिर अनिवार्य जसरी पनि अब मैले के गरेको थिएँ भने जो 5000 आउँछ, अहिले त 4000 आयो मुख्यमन्त्रीको, गत वर्ष 5000 आएको थियो, 5 लाख, अहिले 4 लाख आयो। अनि एउटा प्रधानमन्त्रीको अनि मुख्यमन्त्रीको 15 लाख आउँथ्यो गत वर्ष यहाँ बर्थिङ सेन्टर बनायो। अब हामी त के भयो भने अब ठुल्ठुला नेताहरूलाई भनेको छौँ, नेताले बनाइदिनु ठुलै मन्दिर हो, अब 50-60 लाखले बन्ने मन्दिर होइन यो खार्नु छ, राम्रो बनाउनु छ, अलि ठुलो ठाउँमा ध्यान आउला भन्नेमा थियो। अब यो वर्षबाट माथिबाट जो सरकारबाट माग्ने आश्वासन पाएका छौँ, डिपिआर गरेर ल्याऊ, हामीले केही सहयोग गरिदिन्छौँ भनेर अब हाम्रो प्रदेश खको माननीय देवले पनि अस्ति भनेर जानुभएको छ। डिपिआर गरेर लियौँ भने यो काफ्लाको मष्ट मन्दिर अब हामीले पनि जो वडामा आउँछ नि सानातिना रकम त्यहाँ हालेर र माथिबाट पनि हाम्रा अग्रज नेताहरू हुनुहुन्छ, प्रदेश सङ्घबाट पनि केही रकम हालेर काफ्लाको मष्ट मन्दिरलाई अब राम्रो बनाउने भन्ने ठुलो मेरो सोचै त्यो छ। यहाँको जनजाति बस्ती छ, जनजातिलाई भन्दा पनि अब हामी सबैको मूल देवता काफ्ला हो।
हस्, धन्यवाद वडा अध्यक्षज्यू छोटो समयको लागि।